सबैमा नमस्कार तथा जय एकता जय मानवता। म नेपाल मानवतावादी पार्टी सञ्चार विभाग राकेश विकको सम्पूर्ण 3 करोड मानवमा तथा विश्वभरि रहेका मानवमा मेरो जय एकता जय मानवता। मित्र, म आज सानो हजुरहरूमा एउटा बुँदा ल्याएर आएको छु। हामी हिजोका दिनबाट विभिन्न डिजाइनबाट फुटेका फुटै फुटाउन रात गरेर नीति हेभी भयो। अहिलेसम्म हामी नजित्ने छौँ। अहिलेसम्म हाम्रो देशले निकास र विकास नखोजेको, नगर्न दिएको अवस्था। हामी किन अहिलेसम्म अलमलमा पऱ्यौँ, कसले पार्यो, यसका बारे सानो सुझाव सल्लाह हजुरहरूबाट नि केही सुझाव सल्लाह पनि लिन चाहन्छु। सम्पूर्णलाई जोडिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु विनम्र अनुरोध गर्दछु। आफ्नो विचार पनि प्रस्तुत गरिदिनु होला। हामी सर्वप्रथम त अहिले निर्वाचनको मतदाता नामावली सम्पूर्णले दर्ता गरिदिन र नामावली बनाइदिन सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। किन हाम्रो नामावली बनाउनु र पहिला नामावली मत गर्ने एउटा हाम्रो कर्तव्य हो। सही मान्छे चुनौँ, सही राजनीतिक दल चुनौँ। सही राजनीतिक दल चुन्न हजुरहरूले आफ्नो हाल्ने मत सही ठाउँमा हालिदिएर सदुपयोग गरिदियो भने देशको निकास र हाम्रो उत्पीडनमा परेका समुदायहरू मानवहरूको विकास समृद्धि हुने हो। अनि हाम्रा खोक्ला भाषण अनि चिफ्ला बोली अनि इत्यादि लोभ र प्रलोभनमा पऱ्यौँ भने फेरि त्यही दिन आउँछ। अहिले जुन हाम्रो 2004 सालदेखि राणाको विरोध गरेर हाम्रो काङ्ग्रेस स्थापित भएको थियो। हाम्रो शेरबहादुरजीले अहिले चाहिँ हामीले चेन्ज गर्नुपर्छ, जेनजीलाई दिनुपर्छ भनेर एकदमै राम्रो नयाँ विचार नयाँ भिजनका साथ जानुपर्छ भन्ने उनले एकदम राम्रो प्रस्ताव ल्याउनुपर्छ। यो विचार सबैमा आउनुपर्छ। किन हिजोका दिनमा हाम्रा बुबुबाजे जसले पनि जे गरे उहाँहरूलाई चाहिँ सम्मान छ। अहिलेसम्म ल्याएर उहाँहरूले देशमा जुन तरिकाले चलाइदिए चल्यो। अहिलेसम्म हामीहरूमा जुन अध्ययन थियो अगाडिका नेतृत्व व्यक्तिहरूले यहाँसम्म देश पुगाए। अबको समय भनेको हामीले कसरी लाने, हाम्रो देशलाई कुन आवश्यकता छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। देशमा धेरै विदेशी हस्तक्षेपको बिगबिगी भएको अवस्थाले समस्या आएको अवस्था हो। हामीलाई यो देशमा सबैभन्दा त पहिला के भन्नु भने हामीलाई यो देशमा लोकतन्त्र गणतन्त्रको देशको नामबाट झुक्क्याइएको छ। क्या लोकतन्त्र गणतन्त्र भने लोकतन्त्र गणतन्त्रका नाममा हामी कसरी झुक्क्यौँ त? लोकतन्त्र गणतन्त्र यदि लागू भएकै हो त? लोकतन्त्र गणतन्त्रमा त हामीले त सबै जनतालाई सम्मान अधिकार, सबैलाई समावेशिता बराबर हुनुपर्ने हो नि त। लोकतन्त्र गणतन्त्रका नाममा यो राजनीतिक दलहरूले आफ्नो रोटी सेके क्या, एउटा जातीय र धार्मिक द्वन्द्व बनाएर हामीलाई पिसे, एकदमै पेलाए। हामीभित्र चेतना भएन, हामीहरूलाई त्यही तरिकाले यिनीहरूले युज गर्दै गए भने हामी युज हुँदै गयौँ। अबको समय चाहिँ जातीय र धार्मिकभन्दा माथि उठेर जाने के, विज्ञानलाई फलो गर्नु पऱ्यो। टेक्निकल युग हो। अहिलेको युगको अध्ययन हिजोका दिनका बुढापाकाहरूले कहाँबाट कहाँ हिँडेर जानु पर्थ्यो, केही सुविधा आउँदै गयो आउँदै गयो। अबको युग भनेको मोबाइलबाट पैसा कमाइरहेको छ क्या, साथीहरूले मोबाइलबाट पैसा कमाइरहेको छन्। अहिलेका युवाहरूलाई हाम्रो जस्तो दुःख कष्ट गर्नु छैन क्या। टेक्निकल युग हो, विज्ञानलाई फलो गर्छ। टेक्निकल युगको अध्ययन युवाले गरेको छ भने अब युवाहरूलाई पुस्ता हस्तान्तरण गर्न के बिग्रियो त? नयाँ योजना नयाँ विचारसँग देश विकास र निकास गर्ने उनीहरूसित भिजन छ भने उनीहरूलाई दिन बिग्रिँदैन मित्र। यसमा चाहिँ सम्पूर्ण देशवासीहरूलाई विनम्र अनुरोध गर्दछु, अब देशलाई चाहिँ डुबाउने खेल नगरौँ। देश एकदमै जटिल अवस्थामा छ। देश रहन्छ रहन्न भन्ने त्यस्तो जटिल अवस्थामा पुगिसकेको अवस्था छ। विभिन्न राजनीतिक दल, यत्रा राजनीतिक दल के चाहन्छ? 2004 सालमा हाम्रो राणाको विरोध गरेर काङ्ग्रेसले राम्रो एजेन्डा लोकतन्त्र विचार भिजन ल्याएर आएको भने हामीले त काङ्ग्रेसले राम्रो गरिरहेको थियो भने काङ्ग्रेसैमा लागिरहेको थियौँ त भने त्यहाँ पनि केही हदसम्म हिजोको दिनमा कालो काङ्ग्रेस भन्दा क्या घमण्ड हुँदो रहेछ क्या। राज्य सत्तामा गयो भने मैले जे गर्ने हुन्छ, मैले त जसरी पनि आफ्नो तरिकाले चल्नुपर्छ भनेर राज्य सत्तामा पुगेका साथीहरूले पछाडिको मान्छेलाई चाहिँ फर्केर नहेरिदिने क्या, त त्यहीँ रह म माथि छु, तँलाई चाहिँ दबाउनुपर्छ, मैले डिजाइन गर्नुपर्छ भन्ने त्यस्ता डिजाइन भए। त्यो डिजाइनका कारण 2007 सालमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, माले इत्यादिहरू पनि पैदा भए 2007 सालबाट भने उहाँहरूलाई पनि एउटा पक्ष र विपक्ष हुँदाखेरि पनि राम्रै हुन्थ्यो त, पक्ष विपक्ष भएर दुईटै पार्टी भइदियो हुन्थ्यो नि, किन हजारौँ पार्टी खुले त यहाँ भने यो देशलाई चाहिँ विदेशी हस्तक्षेपले जसले पनि भने मान्दैन उसको विपक्ष अर्को पार्टी खडा गरिदिन लाग्यो भने राणाकालदेखि नै विदेशी हस्तक्षेपै थियो, अब त्यसपछि लोकतन्त्र आयो विदेशी हस्तक्षेपै भयो, फेरि कम्युनिस्ट आयो विदेशी हस्तक्षेपै भयो। जति पनि राजनीतिक दल खले विदेशी विचार र विदेशी भिजनबाट खुले के, देशहितका लागि विचार र भिजन भएन, देशको आफ्नोपन भएन कि हामीभित्र, अर्काको डिजाइनबाट आफ्नै देश सिद्ध्याउन अर्काकै इसारामा हिँड्यौँ भने अबको समय त्यो होइन। डिजाइन विभिन्न गरिए। हामीहरूका धेरै जसो साथीहरूले भन्ने गरेका छन् सबै जातिबाट केही केही एजेन्टहरू बने क्या, हाम्रै दाजुभाइहरूभित्र एजेन्टहरू, विदेशी एजेन्ट बने, हाम्रै समुदायभित्र जो जातिवाद राखे जातिवादबाट एजेन्टहरू, यो एजेन्टलाई यो गर्ने, यो एजेन्टले यो गर्ने भनेर एजेन्ट एजेन्टमा बाँडेर हामीहरूका गाउँघरमा टोलमै एजेन्ट बनाइदियो उनीहरूले। ती एजेन्टले चाहिँ हामीहरूलाई आफ्नो मतको सही ठाउँमा सदुपयोग गर्न नदिएको अवस्था हो भने अब चाहिँ जनताले सचेत भइदिनु पर्यो, बुझ्नु पर्यो। अब जनता नै जनार्दन हो, जनताको लोकतन्त्र गणतन्त्र व्यवस्था भने जनताको तन्त्र हो क्या। यहाँ चाहिँ हामीले जसलाई पनि त्यहाँ जिताएर पुगाउँछौँ भने त्यो हाम्रो मतले जितेर गएको हो क्या, त्यो मालिक होइन नि त। हिजो त सिरी 5 थिए, सिरी 5 फालेर सिरी 6 भएका हुन् त यिनीहरू त। राजा हुँदाखेरि त कुनै राजाले चाहिँ एकल परिवारवाद गरे भनेर राजा फाले यिनीहरूले भने अहिले जनताका छोरा राजा बन्न खोजेका थिए। लोकतन्त्र गणतन्त्र व्यवस्था भनेको तपाईँ राजा म राजा सबै राजा हो त भने तपाईँले बोल्न सक्ने, मैले बोल्न सक्ने, गलतको विरोध गर्न सक्नुपर्ने हो नि त। यहाँ त गलतको विरोध त हामी ढाकिरहेछौँ क्या। जति गरे नि नेपाली काङ्ग्रेसले राम्रो गरे पनि त्यसलाई चाहिँ अर्को पार्टीले गरे नराम्रो गरेको छैन भनेर त्यहाँ बिगाइदिने, त्यसको विरोध गर्ने, नराम्रो गरेर झन् ढाकिदिने क्या होइन, आफ्नै पार्टी किन बेइज्जती गर्ने भन्ने यो नीति छोडौँ क्या साथीहरू सबैले। प्रत्येक व्यक्तिले यदि नेपाललाई चाहिँ स्वतन्त्र राष्ट्र बनाउने हो भने गलत हिजोका दिनमा गरेका राजनीतिक दलहरू यी गलत हुन् है। अब यिनीहरूले चाहिँ हिजोका दिन राज गरे, हिजोका दिन राज संस्था गयो अनि राणाकाल गए, सबै व्यवस्था चेन्ज हुँदै गयो भने अबको व्यवस्था पनि चेन्ज हुनुपर्छ। जेनजी पुस्ताले मागेको माग व्यवस्था चेन्ज हो, व्यवस्था हस्तान्तर हो, तर व्यवस्था चेन्ज हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ। किन हिजोको दिनदेखि हामीहरूलाई झुक्क्याउँदै आयौँ, मानव मानवलाई लडाउँदै आयौँ, जति पनि मानवहरूमा हामीहरूले विभाजन गर्ने खेल गऱ्यौँ क्या भने यी खेलहरू चाहिँ अन्त्य हुनुपर्छ। त्यसका लागि मैले साथीहरूलाई के भन्नु भने हामीलाई यो देशमा लोकतन्त्र र गणतन्त्रको देशको नाममा रोटी सेक्ने राजनीतिक दलहरूले जातीय र धर्मको नाममा लडाउने र सोझासाझा जनतालाई फुटाउ र राज गर नीति लागू गरी केही डिजाइन विदेशीको डिजाइनमा माथिल्लो तहसम्म पुग्न नदिने नीति भयो। तल परेको दबिएको समुदायकोलाई माथिल्लो तहसम्म पुग्नै नदिने डिजाइन गरियो क्या। उनीहरूले चाहिँ माथिल्लो तहमा गयो भने त्यहाँको नीति नियम थाहा पाउँछ, त्यो लागू गर्छ, तिनीहरूले फाइदा खान्छन्, तिनीहरू सत्तामा जान्छन् भन्ने यो डिजाइन गरियो। किन हिजो जाति र धर्मको द्वन्द्व गराउनु फुटाउ र राज गर्ने नीति थियो। यिनीहरूलाई फुटाउने, लडाउने, धार्मिकमा दबाउने, धर्मले चाहिँ पाखण्ड बनाउँछ अनि जातिवादले उच निच बनाउँछ भनेर यी जात र धर्मका डिजाइनले हामीहरू देश पछाडि पऱ्यौँ। नेपाल र भारतमा मात्र यो धेरै जस्तो धार्मिक र जातीय पाखण्ड धेरै छ भने धर्म भनेको के हो? कर्म हो। धर्म भनेको कर्म हो नि। तपाईँले राम्रो कर्म गर्नुहोस् न, त्यो कर्मले नतिजा ल्याउँछ त। धर्म भनेर भेकावटी टिका टाला लाउने, भित्र चाहिँ पाप गर्ने, बाहिर टिका टाला लाएर हुन्छ। मन साफ गरौँ न सबैले। मन चङ्गा कटोरीमा गङ्गा भन्छ क्या। मन साफ छैन, मनभित्र कुडकबार छ, उसलाई ठोक्नुपर्छ, उसलाई लुट्नुपर्छ, उसलाई फसाउनुपर्छ, पहिले त्यो एजेन्डा बनाएको हुन्छ, पहिले डिजाइन गरे हुन्छ भने त्यो तरिकाले अहिलेसम्म हामी पछाडि परेको हो। अब यी कुट कबरहरू छोडिदिउँ कि अहिलेका युवा पिँढीहरूले जुन तरिकाले देश निकास र विकास गर्दछन्, हामी गार्जेन भएका अगाडिका साथीहरूले गार्जेनको जिम्मेवारी बोकेर युवा पुस्तालाई चाहिँ सही ट्र्याकमा ल्याइदिउँ न। खै हामीहरू पनि देश एसियाको पहिलो नम्बर देश हो, हामी पनि स्विजरल्यान्ड बनाउँछौँ भन्ने साथीहरूलाई पनि देख्यौँ है। स्विजरल्यान्ड बनाउनु छु भनेका होइन हिजोका साथीहरूले, खोइ त स्विजरल्यान्ड अहिले पार्टी छोडेर अलग गइदिए, अलग पार्टी छोडेर। हिजोका दिनमा तपाईँको गठबन्धन धेरै देखियो साथीहरू, वाम गठबन्धन बनेकै हुन्, लोकतन्त्र गणतन्त्र गठबन्धन बनेकै हुन्, जनता झुकाउने गठबन्धन, गाउँमा जनताका छोराहरूलाई एमाले काङ्ग्रेस माओवादी भनेर लडाइदिने, माथि गएर तपाईँले भागबन्डा बाँडी बाङ्गी बाङ अफिस बाँड्दै भाग हाल्दै खाने हो, त्यो नीति हो तपाईँहरूको। सरासर गलत नीति छ, यसको लागि म घोर विरोध भर्त्सना गर्दछु।
नेपालमा भएका राजनीतिक दल कुनै पनि दुधका धोएका छैनन्। यिनीहरूले अहिलेसम्म कुन राम्रो भिजन र राम्रो विचार भएको पार्टीलाई घेराबन्दी गर्ने, उसलाई चाहिँ दबाउने र आफू अगाडि गएर लोभ र लालच प्रलोभन दिएर जनताहरूलाई चाहिँ राम्रो विचार र भिजन भएको मान्छेलाई चाहिँ अगाडि आउनै नदिने डिजाइन तपाईँहरूभित्र धेरै देखियो। मित्र, अब चाहिँ यो देशलाई चाहिँ जोगाउन म सम्पूर्ण देशवासी, आमा बुवा, बुद्धिजीवी सबैमा म बिन्ती गर्छु, अबको निर्वाचनको मत सही ठाउँमा हालिदिन सबैले विनम्र अनुरोध गर्दछु। एउटा पार्टीलाई बहुमत दिउँ, एउटा पार्टीले चाहिँ यो राज्यलाई निकास र विकास गरोस्। अनि सबैभन्दा पहिला हामीले भन्ने गरेका छौँ, मैले मेरै पार्टी नभनौँ, कुनै पनि पार्टी राम्रो होला, म चाहिँ नेपाल मानवतावादी पार्टीबाट, हाम्रो पार्टी नै हिजो लगभग 2 गते दर्ता भएर निर्वाचनमा कति 46 नम्बरमा हामी पनि छौँ। हाम्रो पार्टी पनि निर्वाचनमा दर्ता भइसकेको छ, हामी पनि चुनावमा होमिने हो। देशैभरिबाट प्रत्यक्ष र समानुपातिक हामी पनि लड्ने तयारीमा छौँ। हामी यो तेस्रो चुनाव हो, 3टा चुनावमा हामीले भाग लिइसक्यौँ। तसर्थ सम्पूर्ण देशवासीहरूमा अबको समय चाहिँ सचेत भइदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी मैले 2 नम्बरमा राखेको छ, अनपढ र सोझा सादा जनताले बिगारेनन् देश है। अनपढ र सोझा सादा जनतालाई युज गर्न केही डिजाइनरहरू एजेन्डाहरू राखिदिए, एजेन्डाहरूले बिगारेको देश भने हामीहरूलाई चाहिँ जति पनि डिजाइन गर्नलाई केही एजेन्डा बनाइदिएका थिए, ती एजेन्डा नै हामीहरूप्रति, जस्तै म छु भने म मेरो घरमा 50-100 घर छ भने मैले चाहिँ मेरो घरलाई चाहिँ ए यसो गर है भन्दाखेरि मान्दिनँ नि, त्यही तरिकाले गयो नि। तर हाम्रै दाजुभाइ हामीभित्र एजेन्डा बनाएर व्यक्तिगत स्वार्थमा लागेका छन् कि, व्यक्तिगत स्वार्थमा नलाग्दिन विनम्र अनुरोध गर्दछु साथीहरू। हामीले चाहिँ देश हितका लागि र एउटा देशमा भइरहेका यी हाम्रा छोरा नातिहरूको भविष्यमा खेलवाड नगरिदिउँ न, हाम्रा छोरा नातिको भविष्य खेलवाड नगरौँ न। हाम्रो देशलाई एउटा निकास र विकास गर्न अब हाम्रो त हातेमालो हुनु पऱ्यो नि। देशका 3 करोड नेपालीको पहिला आफ्नो देश निर्माण गरौँ न, देशलाई चाहिँ आफ्नो देशको पन त हेरौँ न। नेपाली भन्दाखेरि अहिले है तेरि कति शान थियो गोर्खाली भन्दाखेरि, अहिले के छ त भन्दाखेरि ए नेपालीहरू त त्यही बर्बाद छन्, दारू खान्छन्, मासु खान्छन् इत्यादि यिनीहरू चाहिँ भनेर हाम्रो अपमानै अपमान के। कसरी भन्यो भने मैले अब हाम्रो देशको सबैभन्दा अहिलेको राजनीतिक शक्ति अहिले त नेकपा एमाले छन्, राज्यको ठुलो पार्टी, नत्र देशलाई चाहिँ धेरै वर्षदेखि चलायमान गरेर देशमा चाहिँ सबै ठाउँमा अगटेको भनेको त नेपाली काङ्ग्रेस होइन। एकजना काङ्ग्रेसकै प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि भन्थ्यो क्या, उहाँलाई चाहिँ मैले एकचोटि गड्डाचौकीदेखि त्यहाँ इन्डिया जाँदै थिएँ, मैले बाइकमा गएँ, मैले लगिदिएको थिएँ अगाडिसम्म। उहाँले चाहिँ के भन्छन्, ढाका टोपी लगाएका मजाले शानमा ढाका टोपी लगाएर हिँडेका मस्त क्षेत्रीय प्रतिनिधि भन्छन्। अनि हाम्रो यो भित्र मधेस भन्ने ठाउँमा बस्थेँ, जोगबुढा साइडमा। बाबु रोक्नुहोस् भन्नुभयो, किन त भनेर, यो नेपाली टोपी निकाल्नु पऱ्यो, क्याप लाउनु पऱ्यो रे। किन? होइन, यो ढाका टोपीलाई चाहिँ देख्दाखेरि त्यहाँ हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, हामीलाई चाहिँ हेप्छन् च्याप्छन्। अच्छा, एउटा तपाईँ क्षेत्रीय प्रतिनिधि भइसकेपछि तपाईँले चाहिँ ढाका टोपीको मलाई हेप्छन् चेप्छन् भन्ने, आफ्नो नेपाल देशलाई त्यत्रो दमन शोषण गर्छन् भन्ने तपाईँभित्र एउटा चिन्ता हुनुपर्ने, अनि राम्रो क्षेत्रीय प्रतिनिधि भएको अनि ठुलो दलको मान्छेले त्यो त भित्र दलबाट आवाज उठाउने होइन, एउटा डरले ढाका टोपी खोलेर ब्यागमा हालेर क्याप लगाएको थियो क्या। भने यी राजनीतिक दलका नेताहरूले देश बनाउँछन् र एउटा आम पब्लिकलाई कस्तो भएको होला, आम सर्वसाधारणलाई कस्तो भएको होला? तपाईँ जस्तो क्षेत्रीय प्रतिनिधिले चाहिँ त्यस्तो डरिरहेको छ भने आम पब्लिकलाई कस्तो होला भन्दाखेरि अब के गर्ने, त्यस्तै छ नेपालको राजनीति, डिजाइन त्यस्तै छ, यस्तै गरेका छन्, जस्तो चल्छ चल्छ अरे। भने अब राजनीतिक दलका साथीहरूको त्यस्तो चेतना छ के, जस्तो चल्छ चल्छ अरे, त्यसरी चल्छ, हामीले यसको एक्सन लिनुपर्छ, यसमा हामीले चाहिँ आफ्नो नेपालीको शान भन्ने एउटा गोर्खाली भन्दाखेरि अलग्गै पहिचान थियो, हाम्रो पहिचान हामीले मेटायौँ, हामीले बदनाम गऱ्यौँ भन्ने उनीहरूमा महसुस भएन क्या। तसर्थ यी कुराहरू धेरै जटिल कुराहरू छन्। राजनीतिक दलहरूलाई चिन्नुभयो, यत्रो सालदेखि लागेका राजनीतिक दलले अहिलेसम्म देशलाई निकास र विकासभन्दा देशलाई चाहिँ झन् खाल्डोमा ल्याउने काम गरे, झन् बर्बादी गर्न लागे। तसर्थ जति पनि शिक्षित दाजुभाइहरू हुनुहुन्छ, हामी बिग्र्यौँ अनपढबाट होइन, शिक्षित र बुद्धिजीवी साथीहरूबाट।
एउटा हाम्रो बाबा भीमराव अम्बेडकरले भनेको छ नि, हमें तो पढ़े लिखों से कोई गम नहीं, पढ़े लिखों ने हमें कोई नुकसान नहीं करी, जितने शिक्षित लोग हैं शिक्षित लोगों ने हमारी बर्बादी करी भन्ने कुरा भनेका छन्। एकदमै यथार्थ छ। पढो लिखो शिक्षित बनो तर सङ्गठित हो जाओ भन्ने कुरा उहाँको थियो। तर पढे लेखेर शिक्षित बने तर उनीहरू सङ्गठित हुनतिर लागेन र विभाजन गर्नतिर लागेका हाम्रै दाजुभाइहरू सङ्गठित भएर नेपालको हित र विकास र नेपालका जनताका लागि निकास गर्ने योजना बनाउन सकेनन् र विदेशीका एजेन्डा बने, विदेशीका डिजाइनमा आफ्नो व्यक्तिगत स्वार्थका लागि लागि पऱ्यो हाम्रा दाजुभाइहरू अहिलेसम्म। अनि व्यक्तिगत स्वार्थका लागि जति पनि लाग्यौँ हामीहरूको देश सिद्ध्याउने योजनामा लाग्यौँ। अब चाहिँ होस गरौँ, अब चाहिँ क्लियर भएर सबै ठुला राजनीतिक दलहरूलाई पनि विनम्र अनुरोध गर्दछु। हाम्रा राजनीतिक दलका सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादी, राजावादी सम्पूर्ण देशभित्र रहेका राजनीतिक दलहरू अब चाहिँ विभिन्न डिजाइनमा यो सङ्घीयता इत्यादि भन्ने देश टुक्र्याउने खेल नगरिदिनु हो मित्र। हामी मानवतावादी सिद्धान्त लिएर हामी पनि आएका छौँ। मानवतावाद सिद्धान्तले विश्वभरि रहेका मानवको जात केवल मानव हो, धर्म चाहिँ मानवता हो। अहिलेको लागि हामीहरूको आस्था जसको जहाँ छ, आस्थाभित्र खेलवाड नगरौँ, जसको आस्था जहाँ छ ठिक छ। तर हामी पहिला प्राथमिकता हामीले चाहिँ जात व्यवस्था अन्त्य भनेको है। पहिला जात व्यवस्था रहनु भएन, मान्छेको जात केवल मान्छे हो। यो जात व्यवस्था नै घाँडो भएको क्या हामीलाई। हाम्रो पार्टीको मूल सिद्धान्त नै भनेको मानवतावाद सिद्धान्तले पहिला जात व्यवस्था अन्त्य गर भनिरहेको छ भने जात व्यवस्था यसले अन्त्य गर्छ भने हामीलाई घेराबन्दी गरिरहेको छ। यो पार्टी जात व्यवस्था अन्त्य गर्ने, जात व्यवस्थाको विरोधी भने जात व्यवस्था नै घाँडो भएको छ यो देशमा। जात व्यवस्था एकजना साथीले हाम्रै अभियन्ताले भनेका छन्, हामीलाई मात्र अरे, दलितलाई मात्र अरे, दलितलाई मात्र घाँडो भएको अरे, ब्राह्मण छेत्रीलाई छैन र। बाहुनले छेत्रीको छोरी लग्यो भने सिधै उसले चुलामा जान दिँदैन, उसको पकाएको खाँदैन, उमा विभेद छैन, ऊ मानव होइन। यो अमानवीय व्यवहार हो क्या, अमानवीय व्यवहार। हामीभित्रबाट केही दानव हेभी भएको अवस्था छ। मानवलाई जगाउँ। अबको विचार नै हामीले मानवतावाद भनेका छौँ। मानवतावाद नै अबको विकल्प के त भनेर भनेका छौँ जनतामाझ हामीहरूले। अबको विकल्प के? जनताहरूले अझ नै फेरि त्यही दारू र मासुमा झुक्किने र चिप्ठा भाषामा झुक्किने देखिएन भने हामीभित्रबाट एउटा मानव छ, एउटा दानव छ के फिलिङ के, हाम्रो जो फिलिङ छ नि, एउटा राम्रो एउटा नराम्रो हामीभित्रै छ भने राम्रोले के भन्छ भने गलत नगर, सबैलाई साथ सपोर्ट गर भन्छ भने अर्कोले के भन्छ होइन यार पेल त्यसलाई ठोक आफ्नो फाइदा खा भन्छ भने अब हामीभित्रको फिलिङलाई अलिकति हामीहरूले हाम्रो देशवासीहरूले अलिकति त्यो ठोक हान भन्नेलाई ब्याक गरेर होइन सबै सम्मान हो है, सबैलाई बराबर गर्नुपर्छ, हामी मानव हौँ, हाम्रो जात मानव हो। हिजोको दिन वैज्ञानिक समुदाय जो हातमा कला कला भएको थियो, सृष्टिमा हिजोको दिन मानवलाई आवश्यक सामग्री निर्माण गर्ने व्यक्ति को थियो, त्यो समुदायलाई किन यस्तो डिजाइन गरियो भने एउटा रणनीतिक तरिकाले एउटा डिजाइन गरेर गरी खाने वर्गलाई पछाडि पारे हो क्या। जसको हातमा कला कला थियो, जो अहिले राज्यको मालिक बन्नुपर्ने थियो, राजा बन्नु पर्थ्यो, अहिले राजै चाहियो, राजा चाहियो, राजा चाहियो भने त अब त्यो समुदायबाट राजा राखिदिनु न। सबैले राज गरे त धेरै राज गरे, राई लिम्बू मगर इत्यादि सबैले राज गरे होइन, तर यो समुदायलाई राजा बनाउनु न। राजा नै चाहियो भने एउटै समुदाय एउटै मानव यो शाह वंश मात्रै राजा हुन्छ भन्ने छ र लेखिया छ र त्यहाँ भने राजा चाहिन्छ भने XYZ उत्पीडनमा परेको समुदाय हिजोको दिन तपाईँले डिजाइन गरेको समुदाय कसैले राख्नुहोस् न, त्यसलाई राजा बनाउनु न, हामी पनि तयार छौँ, ल राजा बनाउँ ल भने राजा बनाऊ, पहिला मानवतावाद, फेरि राष्ट्रवाद र फेरि समाजवाद बनाऊ। मानवतावाद लागू गर्नुहोस् पहिला। मानवतावाद जबसम्म लागू हुन्न तबसम्म देशमा विकास र निकास हुँदैन। यो दानवतावाद नै हेभी भयो भने एउटाले एउटा खुट्टा तान्ने, एउटाले एउटालाई ठोक्ने, एउटाले एउटा गरेर यो चाहिँ देशलाई चाहिँ सिद्ध्याउने डिजाइन मात्र भइरहेछ। त्यसर्थ हामी मानव मानवलाई फुटाउ राज गर भन्ने नीति हेभी भएको छ। यसलाई चाहिँ सबै देशवासीले बुझिदिन विनम्र अनुरोध गर्दछु। त्यसर्थ साथीहरू कसैले जोडिदिनु भएन, आफ्नो कमेन्टमा केही आफ्नो सुझाव राखिदिन विनम्र अनुरोध गर्दछु। आगामी फागुन 21 गतेको निर्वाचनमा 2069 सालमा दर्ता भएको नेपाल मानवतावादी पार्टी दुईटा चुनाव लडिसकेको अवस्था छ। यसको भिजन मानवतावाद हो। मानवता, श्रमिक समानता, लोकतन्त्र हामीले चाहिँ बेर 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 भनेका छौँ, साथीहरूसित पुगेका छौँ, तर हामी चाहिँ चौतर्फी घेराबन्दीमा पऱ्यौँ। किन साथीहरू होइन, तिनीहरूसित क्षमता छैन, तिनीहरूसित भिजन छैन, मिसन भिजन मिसन नभए नेपाल निर्वाचन आयोगमा पार्टी दर्ता हुन्छ र वैधानिक तरिकाले दर्ता भएको छ त पार्टी। दुईवटा चुनाव लडायो भने त हामी त चुनावमा हामी होमिया हो त भने अझ पनि लड्न तयार छौँ है, अझ पनि हामी तयार छौँ। तर साथीहरू भिडको र चिप्लो भाषणको पछि नपर्दिनुहोस्। भिडले कहिले पनि त्यो चाहिँ तपाईँलाई मालिक बनाउने होइन। त्यो भिड र यो भाषणका पछि लाग्यौँ र चिप्लो कुरा गर्ने मान्छे भनेको त्यो चाहिँ दही चुरे हुन्छ, यथार्थ हुन्छ। जो यथार्थ हुन्छ उसलाई चाहिँ कहिले पनि इमान्दार व्यक्ति घेराबन्दीमा हुन्छ, यो बुझ्नुहोस्। सच्चामा व्यक्ति कहिले पनि घेराबन्दीमा पर्छ। यहाँ घेराबन्दी पार्ने राजनीतिक दलहरूले विभिन्न एजेन्डाहरू बनेर विदेशी डोनरका अब एजेन्डा जति पनि यो एनजिओ आइएनजिओ छन् नेपालमा, मैले हजुरलाई लगभग भनिदिउँ भने 300, 5, 5.5, 6, लगभग 700-800 जति एनजिओ आइएनजिओ नेपालमा लागेका छन्। किन लागेका छन् त भन्दाखेरि यही दलालहरूले पालेर यिनीहरू दलालहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पारेर यिनीहरूले चाहिँ विदेशी एजेन्डा बनेर हाम्रो देशका सोझा साझा जनताहरूलाई चाहिँ झुक्क्याएका छन्। त्यो झुक्क्याउनेको त हाम्रै दाजुभाइ शिक्षित वर्ग एनजिओ आइएनजिओमा ल मैले भयो भने मलाई 40,000 रुपियाँ तनखा एनजिओ आइएनजिओले दिइरहेको छ भने म विदेश किन जाने, मैले यहाँ झुक्क्याउन पाएँ नि त भने म जस्ता हजार जनता होलान् त्यस्ता झुक्क्याउने। तर मै आफैलाई उदाहरण दिएँ, म पनि त्यस्तो विचार भिजन भएको मान्छे होइन। मैले चाहिँ परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। किन म 7 वर्ष गल्फ कन्ट्रीमा गएर पनि काम गरेर आएको मान्छे हो। त्यहाँको नीति नियम देखेँ मैले। त्यो ठाउँमा एउटा गरिबभन्दा गरिब व्यक्ति पनि पालिन्छ क्या, किन त्यहाँ मानवता छ क्या, धर्म छ त। उनीहरू धर्मलाई चाहिँ उनीहरूले त जुन धर्मको भित्र हामीहरूले चाहिँ यत्रो लगाव गरेका छौँ, धर्ममा उनीहरूले मान्छन्। उनीहरूको जति जति मुसलमानले मान्छन् त्यतिकै धर्म कसैले मान्दैन क्या। 5 टाइम नमाज पढ्छन् उनीहरू, पर डे 5 टाइम नमाज पढ्छन्, तर उनीहरूले झुट बोल्दैनन्, गलत राय दिँदैनन् उनीहरूले कहिले पनि। कहिले पनि उनीहरूको सिद्धान्त छ कि गलत झुट नबोल्ने, कहिले ब्याजमा पैसा नलिने, कसैलाई दियो भने सहयोग गर्यो, निर्ब्याज पैसा लिने क्या। हाम्रो त ब्याजमा त पैसा दिनु छ भने त्यसलाई चाहिँ घर जमिन जग्गा लिलाम गर्नुपर्छ भन्ने त्यो योजना बन्छ क्या। त्यसको सम्पत्ति छ, ल यताउता त्यसले मागेको छ, त्यसलाई दारू खिलाउँ, मासु खिलाउँ, फगाउँ र भोलिको दिन त्यसको घर लिलाम गरौँ भन्ने योजना पहिले बने हुन्छ। ब्याङ्कहरूले हेर्नु न, ए हाम्रै शुक्लाफाटामा एकजना मित्रको घर अस्ति लिलाम भएको छ भन्न सुने मैले भने, हाम्रो त प्लानिङ पहिले बने हुँदो रहेछ क्या, त्यसलाई फसाउनुपर्छ, त्यसलाई डुबाउनुपर्छ र त्यसको घर जमिन लिलाम गर्नुपर्छ भन्ने त्यो योजना पहिले बने हुन्छ क्या। भने त्यो पीडा म पनि छ, मेरो घर परिवारमा परेको पीडा हो। म पनि यो शुक्लाफाटा नगरपालिका 5 नम्बरको हुने खाने घरबाट थिएँ कि, करोडौँको सम्पत्ति थियो, मैले 8-10 बिघा जमिन थियो नि, मलाई पनि त्यही त डिजाइनले हिजो डिजाइन गरेका हुन्, घेराबन्दी गरेका हुन्। तर सत्यको मार्ग हिँडेको मान्छेको कहिले पनि विजय हुन्छ क्या। मेरो बुवाले सत्य मार्ग अपनाएका थिए, सबैलाई सद्धर्म गरेर बुवाको सद्धर्मले मैले बाटो पाएँ। सत्य मार्ग अपनाऊ, झुटा लफङ्गाका पछि नलागौँ, यथार्थलाई भरोसा गरौँ। ढिला हुन्छ, देर हुन्छ, तर अन्धेर हुन्न, यथार्थको नै विजय हुन्छ। यहाँ झुटा खेल धेरै भए, लफङ्गाहरूले धेरै फसाए, धेरै डिजाइनमा यी ठुला राजनीतिक दलहरूले देशलाई सिद्ध्याउन आँटेका छन्, विभिन्न डिजाइनमा विदेशी एजेन्डा बनेका छन्। यी विदेशी एजेन्डाबाट बाहिर निस्किन सबैमा विनम्र अनुरोध गर्दछु। विदेशी एजेन्डाबाट बाहिर निक्लेर हाम्रो नेपाल मानवतावादी पार्टीको चुनाव चिन्ह इनार, हामी पनि चुनावमा होमिन्छौँ। दुईचोटि हो, यो तेस्रोचोटि जनताले हामीलाई कसरी चिन्छ, कसरी बुझ्छ। हामी चाहिँ नेपाल मानवतावादी पार्टी को चुनाव चिन्ह इनारसहित लिएर हजुरहरूमाझ आउनेछौँ। हस्, धन्यवाद। जय एकता, जय मानवता।